समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई 62,000 भन्दा धेरै पीडितको झन्डै 40 अर्ब हिसाब मिलान गर्ने दायित्व छ। यस्तै बागमती प्रदेश स्तरीय समितिलाई पनि 7,000 बढीको अर्बौं हिसाब मिलान गर्न जिम्मेवारी छ। तर यी समितिहरू भने आफै समस्याग्रस्त अवस्थामा छन्। समितिको कार्यालयमा दैनिक जसो पीडितहरूको भिड लाग्छ, तर तालुकवाला कर्मचारी नै भेटिँदैनन्। भेटिएकाले पनि पीडितसँग कमिसन मागेर थप पीडा दिने गरेका छन्।
यो बुद्धनगरमा रहेको केन्द्रीय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनि यो बागमती प्रदेश स्तरीय समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको दृश्य। दुई समितिका कार्यालयमा पीडित बचतकर्ताको सधैँ भिड लाग्छ, तर कुर्सीमा कर्मचारी नभेटेपछि उनीहरू बोर्डका पदाधिकारीको कार्यकक्ष पुग्छन्। बोर्डका सदस्यहरू फेरि कर्मचारीलाई भेट्न हराउँछन्, तर कुर्सी खाली देखिन्छन्। रकम हिनामिनापछि विभिन्न सहकारीका पदाधिकारी अनुसन्धानको दायरामा छन्। अझ केन्द्र सरकार मातहत रहेको समितिले 7 गतेसम्म कार्यालय बन्द गरेको सूचना नै प्रकाशन गरेर बचतकर्ताहरूको केही रकम फरफारक गर्ने काम गरेको दावी गरेको छ। तर कार्यालय परिसरमा पुगेका पीडित बचतकर्ताहरूले भने समितिदेखि कर्मचारीसम्म सेटिङ मिलाउन व्यस्त रहेको गुनासो पोखे।
ऋणीसँग पनि ट्याक्टु, हामीसँग
माथि घरै माथि मुनिको स्टाफ छ नि, स्टाफ मुनिको स्टाफ। मैले एकजना उहाँ यहाँ
अनि मैले त्यो सर अध्यक्ष सरलाई मैले तपाईँहरू त यहाँ बिजनेस गर्न आएको जस्तो लाग्छ, पैसा कमाउन आएको सर, हामी पीडितको पैसा खाएर तपाईँहरूको राम्रो हेर्नु, तपाईँले कुकर्म गर्छ, तपाईँको छोराछोरीको राम्रो हुँदैन, केही न केही हुन्छ, धेरै बढी चाहिँ नबोल्नु सर, एउटै नियम लगाउनु, त्यो 10% पनि बढी भयो एउटै नियम लगाउनु, खर्च नियम लगाउनु। त्यसमा यसै हामी पीडित उसै पीडित उसैलाई खुवाउन पर्ने, आफ्नै पैसा लिन पनि यिनीहरूसँग गुलामी गर्न पर्ने, मासिक स्यालेरी
स्यालेरी 2 लाख, दिनको 3 लाख कमाउँछ महिना।
होइन, त्यो छुट्टै भयो के कुरै बुझ्नु। तपाईँहरूले चाहिँ त्यो उता सर दुर्गा सरले यिनीहरूले उता लगेर खान्छ, अझै पीडितहरूलाई दलालहरूलाई लगेर अनि कति कति ट्याक्स यहाँ आउँदैन, फेरि त्यहाँ पुग्छ त्यो होटेलमा, मैले देखेको छु।
कतिसम्म भने समितिका काम कारबाहीका विषयमा सञ्चार माध्यममा प्रतिक्रिया दिने बचतकर्ताहरूलाई समितिदेखि कर्मचारीसम्मले सञ्चार माध्यममा बोल्दैमा तिमीहरूको पैसा फिर्ता आउँछ र भन्दै हकार्ने सम्मको गुनासो बचतकर्ताले सुनाए। 7 वर्षमा चौथो अध्यक्षका रूपमा नियुक्त भएका उच्च अदालतका पूर्व न्यायाधीश श्रीमण कुमार गौतमको आगमनपछि पनि अधिकांश सहकारी पीडितहरूको समस्या जिउका त्यो रहेको छ। 46 कर्मचारी रहेको समितिका केही सदस्यहरूले बचतकर्ता र ऋणीलाई मिलाउने नाममा सेटिङ गरेको तथ्य आइजिपीको सचिवालयदेखि अख्तियारसम्म पुगे पनि तालुकदार मन्त्रालय भने मुखदर्शक बन्दै आएको छ। यता समितिका सदस्य एवं प्रवक्ता काशीचन्द्र बराल भने समितिले विगतमा भन्दा अहिले राम्रो काम गरेको र सेटिङमा काम हुन्छ भन्ने हल्ला निराधार भएको दावी गर्छन्।
समस्याग्रस्तमा परेका सहकारीहरूको सजिलो तरिकाको सम्पत्ति देखिँदैन। त्यो सम्पत्ति खोज्नै एकातिर समय लागिरहेछ भने अर्कोतिर पाइएको सम्पत्ति पनि सजिलो तरिकाले बेचबिखन र तपाईँको लिलामी प्रक्रिया जान नसक्ने स्थिति। अनि यो दुइटै जटिलताका बिचबाट पनि हामीले अहिले यो काम गर्नु भनेको हामी धेरै ठुलो उपलब्धिकै रूपमा लिएका छौँ।
केन्द्रीय समितिको जस्तै रोगले ग्रसित छ बागमती प्रदेश समिति। अनामनगरमा कार्यालय सञ्चालन भएको वर्ष दिन बितिसक्दा पनि यस कार्यालयले सिन्को भाँच्न सकेको छैन। हाल एउटा सहकारीको व्यवस्थापनको काम अघि बढाएको समितिमा 14 कर्मचारी रहेका छन्। तर अझै पनि प्रदेश सरकारले सिए अर्थविज्ञ र कानुन अधिकृतको नियुक्ति र कानुन निर्माण नगर्दा समिति नै अलमलमा छ।
हामी समस्याग्रस्त समितिमा आइसकेपछि यसको अभ्यास गर्दै जाँदाखेरि कानुनहरू चाहिँ अपुरो भएको भन्ने कुरो हामीलाई एकदमै खड्केको अवस्था छ। प्रमुखत अहिले ल्याकिङ पार्ट भनेको अब यो अर्थसँग पैसासँग सम्बन्धित ठुलो परिणामसँग ठुलो ह्युज एमाउन्टसँग सम्बन्धित भएको हुनाले ठुल्ठुला ऋणीहरूले समयमा ऋण तिर्न नतिर्ने र लगानी पनि विभिन्न कम्पनीको नाउँमा थर्ड पार्टीको नाउँमा सम्पत्ति लुकाएर राखेको अवस्था हुनाले यो समितिलाई अर्ध न्यायिक अधिकार प्रदान गर्नुपर्दछ।
दुवै समिति गठन भएदेखि नै सरकारले यसलाई नेता कार्यकर्ता भर्ती गर्ने अड्डा बनाइरहेको छ। गठन मापदण्ड र ढाँचा हेर्दा नै यो समिति प्रभावकारी नहुने नेकपा एमालेका सांसद सूर्य थापा संयोजक रहेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालिसकेको छ, जसका कारण बचतकर्ताको बचत फिर्ता गर्ने भन्दा पनि आफ्नो दुनो सोझ्याउन दुवै समिति लागिरहेको उनीहरूको कछुवा गतिको कामले स्पष्ट पारेको छ।